सबैजना महानुभावहरूलाई हार्दिक नमस्कार। आजको अङ्कमा हामी 16औं योजनाको विषयमा छलफल गर्न गइरहेका छौँ। 16औं योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको लागि लागू गरिएको छ र यो योजनाको पूर्ण पाठ पनि तयार भइसकेको छ। आज त्यही पूर्ण पाठको आधारमा हामी छलफल र बहस गर्न गइरहेका छौँ। यो 16औं योजना तपाईँ विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ, तपाईँ विभिन्न कम्पिटेटिभ एक्जामहरूको तयारी गर्दै हुनुहुन्छ भने 16औं योजनाको पूर्ण पाठ, यसको डेटाहरू, यसले गरेका विश्लेषणहरू, यसका रणनीतिहरू, यसका कार्ययोजनाहरू तपाईहरूले मजाले पढ्नुपर्ने हुन्छ। त्यही भएर अब ढिला नगरी हामी 16औं योजनाको जुन नेपाल सरकार राष्ट्रिय योजना आयोगले प्रकाशित गर्ने गर्दछ प्रत्येक 5 वर्षमा अथवा 3 वर्षमा, त्यसको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यो पञ्चवर्षीय योजना हो। अब यसमा हामी 16औं योजनाले निर्धारण गरेका लक्ष्यहरू, यसका परिमाणात्मक र गुणात्मक दुईटै लक्ष्यहरू हामी छलफल गर्छौँ। सुरुमा हामी यसको पृष्ठभूमिमा केही कुराहरू यसमा राखिएको छ, यो थोरै हामी पढौँ है त। पृष्ठभूमि: नेपालको योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक र पूर्वाधार विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अवधिमा समय समयमा राजनीतिक शासकीय रूपमा आएको परिवर्तनलाई अध्यावधिक रूपमा आत्मसात गरी विकास योजनाको गन्तव्य प्राथमिकीकरण र कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रक्रियालाई निरन्तर अगाडि बढाइरहेको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धिसहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अवलम्बन गर्न जोड दिएको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नतिशील बनाउने, के बनाउने त? आत्मनिर्भर र उन्नतिशील बनाउने, समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको निर्माण गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। त्यसै गरी विक्रम सम्वत 2021 सम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न दीर्घकालीन सोच तयार गरिएको छ। त्यस्तै सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको सक्रिय सहभागितामा विक्रम सम्वत 2083मा नेपाललाई अतिकम विकसित बाट विकसशील राष्ट्रमा अथवा देशमा स्तरोन्नति गर्ने र विक्रम सम्वत 2087 सन् 2030 सम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा, केमा त 2083 सम्म चाहिँ अति कम विकसितबाट विकसित देशमा स्तरोन्नति गर्ने र विक्रम सम्वत 2087 अथवा 2030 सम्म चाहिँ मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य रहेको छ। सोही आधारमा जारी भएको 15औँ योजना 2076-77 देखि 2080-81 को कार्यान्वयन अवधि 2081 असार मसान्तमा समाप्त हुने हुँदा त्यसपछि 5 वर्ष 2081-82 देखि 2085-86 अवधिमा कार्यान्वयन गर्ने गरी 16औँ योजना तर्जुमा गरिएको छ। यसको अलिकति पृष्ठभूमिको कुरा भयो है त साथीहरू। अब यसपछि योजनाबद्ध विकासको समीक्षा गरेका छ। यो तपाईँहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। यो पनि एकचोटि पढ्नुभयो भने तपाईँलाई के कस्तो खालको पहिलाका योजनाहरू रहेछन्, तिनीहरूले के कस्तो लक्ष्य हासिल गर्न सके। अब अलिकति तपाईँले बुझ्नुपर्ने चाहिँ दीर्घकालीन सोचको विषयमा। दीर्घकालीन सोच भनेको विक्रम सम्वत 2021 सम्म के कस्तो खालको लक्ष्यहरू राखेका छ त नेपाल सरकारले भनेपछि यो कुराहरू पनि थोरै चर्चा गरौँ। दीर्घकालीन विकास रणनीतिको माध्यमबाट सबै प्रकारका विभेद, बहिष्करण तथा वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख समृद्ध अर्थव्यवस्था निर्माण गर्न र संविधानले अङ्गीकार गरेका विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न नेपाल सरकारले 25 वर्षे दीर्घकालीन सोच 2076देखि विक्रम सम्वत 2021 सम्मको लागि चाहिँ अघि सारेको छ। दीर्घकालीन सोच अनुरूप यस अवधिमा 15औँदेखि 19औँ योजना समेत गरी 5वटा आवधिक योजना कार्यान्वयन गरिनेछन्। यसमा चाहिँ दीर्घकालीन सोच चाहिँ के रहेको छ भनेपछि समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नेपाली, सुखी नागरिक बसोबास गर्ने मुलुक। अब दीर्घकालीन सोचको कुरा गर्दाखेरि चाहिँ दीर्घकालीन राष्ट्रिय लक्ष्यको कुरा गर्दाखेरि समृद्धिको लागि चाहिँ के गर्ने त? सर्वसुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग, त्यसै गरी उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय र सुखका सूचकहरू चाहिँ परिष्कृत र मर्यादित जीवन, अनि त्यसै गरी सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, त्यसै गरी सबल अर्थतन्त्र, सबल लोकतन्त्र, त्यसै गरी राष्ट्रिय एकता, सुरक्षा र सम्मान, यी चाहिँ सुखका जुन सूचकहरू निर्धारण गरिएको छ। यो चाहिँ दीर्घकालीन सोचका केही परिमाणात्मक जुन छन् लक्ष्यहरू, यिनीहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। परिमाणको आधारमा चाहिँ के कस्तो क्वान्टिटेटिभ गोलहरू के कति राखेको छ भनेर सर यसमा पनि हामी अहिले छलफल गर्छौँ है त साथीहरू। अब हेरौँ दीर्घकालीन सोचका प्रमुख परिणामात्मक लक्ष्यहरू र प्रगतिको अवस्था। आर्थिक वृद्धि दर चाहिँ आर्थिक वर्ष 2075-76 को स्थिति प्रतिशतमा 6.8 थियो भने 79-80 को प्रगति चाहिँ 3.5 छ र 2100को लक्ष्य चाहिँ 10.5। यो कुराहरू पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अहिले चाहिँ 3.5 छ भनेपछि अब 2100सम्म 10.5 पुर्याउने भनेपछि कति धेरै गेन गर्नुपर्नेछ, यो अलिकति च्यालेन्जिङ चाहिँ छ। प्रति व्यक्ति राष्ट्रिय आय अहिले चाहिँ $1047 छ, थियो 75-76मा, अहिले चाहिँ $1456 छ र 2100सम्म 12,100। यो पुर्याइन्छ त साथीहरू? 12,100 भनेर त धेरै हो प्रति व्यक्ति आय, यति अमेरिकी डलर यो हुनसक्छ त 1400 1500बाट 12,000, यो पनि एकदमै कठिन र च्यालेन्जिङ छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ 75-76मा 18.7 छ भने 79-80मा 20.3 पुगेको छ भनेपछि अब जेरोमा झार्ने भनेर भनेको छ। भनेपछि 75देखि 79मा आइपुग्दा त यो झन् बढ्या छ भनेपछि कसरी जेरो पुग्ला, क्वेसनेबल छ। तर अब त लक्ष्य त हो, तपाईँ हामीले घोक्नै पर्छ। सम्पत्तिमा आधारित जिनी गुणक यो चाहिँ 0.310, अहिले चाहिँ 0.240 र यसलाई चाहिँ 0.250। यो चाहिँ जे होस् यो चाहिँ अचिभ गर्नुपर्ने जति छ त्योभन्दा त अहिले अचिभ भइसक्यो, यो चाहिँ पोजिटिभ छ। श्रम शक्ति सहभागिता दर 15 वर्षभन्दा माथि चाहिँ 38.5 रहेको थियो, 38.5 छ, यसलाई चाहिँ 72 पुर्याउने लक्ष्य रहेको छ 2100सम्म विक्रम सम्वत। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 36.5, अहिले पनि 36.5 छ भनेपछि अब चाहिँ 70 पुर्याउने लक्ष्य रहेको छ। अलिकति धेरै छलाङ मार्ने नै उद्देश्य राखेको छ, जुन चाहिँ ग्राउन्ड रियालिटीसँग मेल नखाने र हावाको भरमा बनाइएका यस्ता योजनाहरू कतिको राष्ट्रलाई लाभदायक हुन्छन्, यहाँहरूले पनि विचार गर्नुहोला। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 36 छ, यसलाई चाहिँ 70 पुर्याउने। विद्युत उत्पादन अहिले चाहिँ 2877 छ र यसलाई 40,000 पुर्याउने, 40,000 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। विद्युतमा पहुँच प्राप्त परिवार चाहिँ 88%बाट चाहिँ 100% पुर्याउने लक्ष्य राखेको छ। 30% मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार प्रतिशत चाहिँ 82% थियो, अहिले चाहिँ 85% छ र यसलाई चाहिँ 99% पुर्याउने लक्ष्य राखेको छ। अनि राष्ट्रिय तथा अनि एउटा प्रश्न चाहिँ अरू 1%लाई के अझै 30 मिनटभन्दा बढी नै हिँडाउने हो लक्ष्यमा पनि, यो पनि छ। तैपनि अहिले 85बाट 99 पुर्याउन पनि च्यालेन्जिङ नै छ। खैर हेरौँ, राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग चाहिँ 7890 किलोमिटर रहेकोमा यसलाई चाहिँ 14,755 पुर्याएको छ अहिले 75 छ होइन 7980मा, यसलाई चाहिँ 36,000 पुर्याउने लक्ष्य राखेको छ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या अहिले 69.2 रहेको छ भने यसलाई 100% 100% पुर्याउने लक्ष्य राखेको छ। अपेक्षित आयु चाहिँ अहिले 70.5 रहेको छ अहिलेसम्मको डेटा हेर्दाखेरि, जुन प्रकाशित भइसकेका डेटा है, तल रिफरेन्समा पनि राखेको हुन्छ, के को डेटालाई चाहिँ आधार मानेको छ त्यो पनि अहिले हेरौँला। यसलाई चाहिँ 80 पुर्याउने, न्यूनतम अपेक्षित आयु चाहिँ 80 वर्ष भनेर राखेको छ। मातृ मृत्यु दर चाहिँ अहिले 151 छ प्रति लाखमा, यसलाई चाहिँ 20मा झार्ने। 5 वर्ष मुनिको बाल मृत्यु दर 33बाट 8मा झार्ने। त्यसै गरेर साक्षरता दर 76.3बाट 99मा पुर्याउने। उच्च शिक्षामा कुल भर्ना दर 32%बाट 40% पुर्याउने भनेको उच्च शिक्षामा जम्मा 32% मात्र इनरोल भएका रहेछन्, यसलाई चाहिँ 40 पुर्याउने। 60% त अझ उच्च शिक्षामा चाहिँ भर्नै नहुने अवस्था देखियो। अनि त्यसै गरी उच्च मध्यम स्तरको खानेपानी चाहिँ 25.8बाट चाहिँ 95 पुर्याउने, लगभग 4 गुणा बढाउने भनेको छ। अब हेरौँ, यो पनि एकदमै महत्त्वाकांक्षी योजना छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%बाट यसलाई 100% पुर्याउने लक्ष्य राखेको छ। लैङ्गिक विकास सूचकाङ्क 0.885बाट चाहिँ 0.99 पुर्याउने लक्ष्य राखेको छ। अनि मानव विकास सूचकाङ्क चाहिँ 0.601बाट चाहिँ 0.760 पुर्याउने लक्ष्य राखिएको छ है त साथीहरू। अब यो चाहिँ जुन माथि राखेको जो स्टिक गरेको थियो यो 1456, यो चाहिँ अनि यो 3.5 के को डेटा हो त, राष्ट्रिय लेखा 2080 को 80-81 को अनुमानको आधारमा यो चाहिँ राखिएको कुराहरू। अब हामी यसपछि डाइरेक्टली हामी जान्छौँ 16औँ योजना। 16औँ योजनाको चाहिँ सुरुबाटै हामी जाउँ। 16औँ योजनाको सोच, उद्देश्य, रणनीति र रूपान्तरणको क्षेत्र हामी यसमा छलफल गर्न जाँदैछौँ है साथीहरू, एकदमै इम्पोर्टेन्ट। अब हामी 16औँ योजनामा प्रवेश गर्छौँ। अब हेरौँ है त 16औँ योजनाको सोच के रहेको छ त। सोचको कुरा गर्दाखेरि सुशासन, सामाजिक न्याय र समृद्धि, दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वलाई आत्मसात गर्दै 16औँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्यायसहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूतियोग्य हुनेछ भनेर उल्लेख गरिएको छ। यसको उद्देश्य हेर्नुहुन्छ भने आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16औँ योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। राजनीतिक, प्रशासनिक, सामाजिक, निजी र गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा र सामाजिक सेवा प्रवाहमा सामाजिक न्याय कायम स्थापित गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। यो चाहिँ तीनटा यसका उद्देश्यहरू रहेका छन् है साथीहरू। एकदमै मजाले यसलाई एकदमै मनन गर्नुहोला। समष्टिगत रणनीति के को रहेको छ त भन्दाखेरि समष्टिगत रणनीतिको कुरा गर्दाखेरि राष्ट्रिय अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16औं योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। यसका रणनीतिहरू चाहिँ अब हेरौँ है त साथीहरू। पहिलोमा चाहिँ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी र सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। त्यसैगरी विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने, अध्ययन, अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। यो चाहिँ अलिकति राम्रो लेखा रहेछ है साथीहरू। यो चाहिँ राम्रो रणनीतिको रूपमा हामीले हेर्न सक्छौँ। अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने, क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरकारी रीति नीति रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख समेत गरिएका छन्। अब संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू कुन कुन क्षेत्रमा संरचनागत रूपान्तरण गर्न सकिन्छ तपाईहरुले सर एकचोटि यहाँ मनन गर्नुहोस् त। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, त्यसै गरेर गुणस्तरीय भौतिक पूर्वाधार विकास तथा सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय र समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, त्यसै गरेर गरिबी तथा असमानता न्यूनीकरण, त्यसै गरी र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, त्यसै गरी जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, त्यसै गरेर अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। यी चाहिँ के रहेका छन् त भन्दाखेरि संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र रहेका छन्। अब हेरौँ परिमाणात्मक लक्ष्यहरू 16औं योजनाका के के रहेका छन्, क्वान्टिटेटिभ गोलहरू, टार्गेटहरू के के रहेका छन् त भन्दाखेरि सुशासनका राष्ट्रिय लक्ष्य, विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य छ त 0.80, अहिलेको स्थिति 0.52बाट 80, 5280 भनेर याद गर्नुहोला। विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 52बाट 65, 52बाट 65, 5 त 5 छ, यो 65। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क चाहिँ 35बाट 43, 35बाट 43 भनेको कतिले बढाउने त न्यूनीकरण सूचकाङ्क 8ले बढाउने, यसरी पनि याद गर्न सक्नुहुन्छ। विद्युतीय सरकार विकास सूचकाङ्क 0.512बाट 0.600। निर्वाचनमा मतदाताको सहभागिता 62%बाट 85% पुर्याउने। त्यसै गरी अदालतमा दर्ता भएका मुद्दाको फर्छ्यौट 64%बाट 75% पुर्याउने। कुल विनियोजनमा खर्चको अनुपात चाहिँ 80बाट 90% पुर्याउने। बेरुजु चाहिँ कुल गृहस्थ उत्पादनको अनुपातमा चाहिँ 10.96, यसलाई चाहिँ घटाएर 5मा झार्ने। राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक अहिले चाहिँ 63.4% छन्, अब चाहिँ यसलाई चाहिँ 90 पुर्याउने। 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता प्रतिशत चाहिँ 74%बाट चाहिँ 100% पुर्याउने लक्ष्य रहेको छ। अब हेरौँ है साथीहरू, सामाजिक न्यायका राष्ट्रिय लक्ष्य। सामाजिक न्यायका चाहिँ के के लक्ष्यहरू, सामाजिक न्याय काम गर्नको लागि चाहिँ के के लक्ष्यहरू लिएको छ त? असमानता समायोजित मानव विकास सूचकाङ्क 0.424बाट चाहिँ 0.600 पुर्याउने। उपभोगमा आधारित अघि पनि एउटा 0.600 पुर्याउने थियो, मर्ज गरेर पढ्नु होला है। उपभोगमा आधारित गिनी सूचक चाहिँ 0.300बाट चाहिँ 280, 0.280, 30बाट 28, यसरी याद गर्दा नि भयो, 30बाट 28 है साथीहरू। त्यसै गरेर सम्पत्तिमा आधारित जिनी गुणक चाहिँ 0.24, 0.24बाट 24बाट 22मा झार्ने। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1.3बाट 1.0, 13बाट 10। अनि आधारभूत सामाजिक सुरक्षामा आबद्ध प्रतिशत चाहिँ 32बाट 60, झन्डै 2 गुणा। अनि त्यसै गरी लैङ्गिक विकास सूचकाङ्क 0.885बाट 0.967 पुर्याउने। त्यसै गरी लैङ्गिक असमानता सूचकाङ्क 0.495बाट 0.225 पुर्याउने, 0.495बाट 0.225। अनि रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपात चाहिँ 1.1 1:1.7बाट 1:1.2मा पुर्याउने, हैन। त्यसै गरी बाध्यकारी श्रमको दर चाहिँ प्रति हजार 1.0, 1.2बाट चाहिँ 0मा झार्ने। र महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार चाहिँ 23.8%बाट 35% पुर्याउने लक्ष्य रहेको छ। अब हेरौँ समृद्धिका राष्ट्रिय लक्ष्य। समृद्धिका लक्ष्यहरू चाहिँ के के रहेका छन् त? आर्थिक वृद्धि दर आधारभूत मूल्यमा चाहिँ अहिलेको स्थिति 3.5बाट 85-86सम्म 7.3, 3.5बाट 7.3। प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा 1456 डलरबाट चाहिँ 2351 पुर्याउने, 1456बाट 2351। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ 20.33बाट चाहिँ 12.0 पुर्याउने। त्यसै गरी उपभोक्ता मुद्रास्फीति 7.7बाट चाहिँ 5%मा झार्ने। मानव विकास सूचकाङ्क 0.601बाट चाहिँ 650 पुर्याउने, 650 पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरेर मानव सम्पत्ति सूचकाङ्क 76.3बाट चाहिँ 78.0 पुर्याउने। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट चाहिँ 24.0 पुर्याउने। त्यसै गरी साक्षरता दर 75 5 वर्षमाथि चाहिँ 76.2बाट 85.0 पुर्याउने। त्यसै गरी अपेक्षित आयु चाहिँ 71.3बाट 73.0 पुर्याउने। त्यसै गरी 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार चाहिँ 77बाट 90%मा पुर्याउने। त्यसै गरी उच्च मध्यम स्तरको खानपानीमा पहुँच भएको घर परिवार चाहिँ 25.8बाट चाहिँ 45% पुर्याउने। त्यसै गरी बेरोजगारी दर 11.4बाट चाहिँ 5%मा झार्ने। बेरोजगारी दर चाहिँ झार्नै पर्यो त साथीहरू, हैन? 5%मा अझै पनि 5% त बेरोजगारै राख्ने सरकारको लक्ष्य रहेछ। श्रम उत्पादकत्व चाहिँ रु हजारमा 245बाट 275 पुर्याउने। कृषि वस्तुको औसत उत्पादकत्व मेट्रिक टन प्रति हेक्टरमा चाहिँ 3.3बाट चाहिँ 3.7 पुर्याउने। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार चाहिँ 63बाट चाहिँ 85 पुर्याउने, 63बाट 85 पुर्याउने। सडक घनत्व 0.63बाट 0.77 पुर्याउने। विद्युत उत्पादन चाहिँ 2962बाट 11,769 पुर्याउने, 29बाट चाहिँ 11,000 पुर्याउने, 2900बाट 11,000 पुर्याउने। यो पनि अलिकति इन्ट्रेस्टिङ छैन त साथीहरू? डेफिनेटली छ। प्रति व्यक्ति विद्युत उपभोग अब यो चाहिँ 380 किलोवाट घन्टाबाट चाहिँ 700 बढी विद्युतको सामग्रीहरू युज गर, उत्पादन र उत्पादकत्व बढाऊ भन्ने सरकारको लक्ष्य र योजना रहेको छ। त्यसै गरी विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7बाट चाहिँ 100% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 69.2बाट 90% पुर्याउने लक्ष्य रहेको छ। यो चाहिँ जुन स्ट्रेक गरे जुन डेटा छ, एउटा सिङ्गल स्ट्रिक गरे डेटाको चाहिँ केबाट साभार गरिएको हो त भन्दाखेरि राष्ट्रिय लेखा 2080-81 को अनुमान र डबल स्ट्याक चाहिँ नेपाल श्रम शक्ति सर्वेक्षण 17-18 को तथ्याङ्क र ट्रिपल स्ट्याक चाहिँ आर्थिक वर्ष 2080 पौष मसान्तसम्मको यो डेटा राखिएको छ। कति साथीहरूले सोध्नुहुन्छ किन 79-80 को राखेको भन्दाखेरि अहिलेसम्मको यो क्लियर डेटा त अहिलेसम्मकै आएको छ भन्ने कुरामा यसमा कन्फ्युज नहुनु होला। अब यो जुन क्वान्टिटेटिभ डेटा चाहिँ यति हो है साथीहरू। अब तपाईहरूले यसपछि चाहिँ समष्टिगत आर्थिक आधारको सबलीकरण, उच्च आर्थिक वृद्धि गर्नको लागि यसको पृष्ठभूमि के हो, विद्यमान अवस्था के हो, मुख्य सवाल तथा चुनौती के हुन्, यसका परिमाणात्मक लक्ष्यहरू के के हुन् भन्ने कुरा चाहिँ अब डिटेलमा विभिन्न शीर्षक अन्तर्गत चाहिँ राखेको छ। यसलाई चाहिँ तपाईँहरूले शाखा अधिकृत, उपसचिव, सहसचिवको तयारी गर्ने जो पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मजाले गहन रूपले यसको अध्ययन गर्नुहोला र अरू साथीहरूले चाहिँ त्यो जीकेको लागि चाहिँ अघिको हामीले प्रस्तुत गरेको डेटाहरू पनि एकदमै पर्याप्त छन् भन्दै आजको यो विशेष अङ्कबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरूको तयारी पढाइ एकदमै राम्रो होस्। तपाईँहरूले सोचेका जुन लक्ष्यहरू, उद्देश्यहरू, आफूले देखेको सपनाहरू पुरा हुन् भन्दै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हार्दिक नमस्कार, शुभ समय।